आजको आन्दोलन हामी खास अमेरिकन एम्बेसी जाने भन्दा भन्दै पनि नेपाल सरकारले हामीलाई बालुवाटारमै रोकेर जान नदिएको छ। यसप्रति नेपाल सरकारलाई एकदम एकदम दुःख व्यक्त गर्न चाहन्छौँ। हामीलाई पुलिसहरू लगाएर 8जना घाइते र करिब 12जना हाम्रो गिरफ्तारमा परेको भन्ने खबर आएको छ। 5जना साथीहरू यहाँबाट, 5जना साथीहरू उता एम्बेसीतिरबाट। त्यही भएर नेपाल सरकारलाई यो जुन 5जना माथि गिरफ्तार गरेको छ, उनीहरूलाई जुन 12जना गिरफ्तार गरेको खबर छ, तत्काल रिहाई गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ र बिना शर्त रिहाई गर्न अनुरोध गर्न चाहन्छौँ। सन्दीप लामिछानेको भिजाको लागि प्रधानमन्त्रीको सचिवालयले प्रयास गर्छौँ भनेको हुनाले हामीले आजको आन्दोलनलाई यहीँ स्थगित गरेर भोलि बिहान 11 बजे महाराजगञ्ज चोकमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई त्यहाँ जम्मा हुन र त्यहाँबाट एम्बेसी एकदमै नजिक भएको हुनाले एम्बेसी घेराउ कार्यक्रम रहेको हुनाले र भोलि पनि हाम्रो दबाब निरन्तर रहने हुनाले सम्पूर्ण क्रिकेट प्रेमी, सम्पूर्ण सन्दीप लामिछाने प्रेमी, सम्पूर्ण न्याय प्रेमी जनताहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।